नमस्कार साथीहरू, आजको यस भिडियोमा शिक्षक सेवा आयोगको माध्यमिक तथा निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको परीक्षाका लागि अति नै उपयोगी र सम्भावित प्रश्न उत्तर ल्याएर सदाझैँ उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पर्यो भने एउटा लाइक गरिदिनुहोला र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको तल रहेको रातो अक्षरले लेखिएको सब्सक्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनमा समेत प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा तपाईँलाई यस्तै यस्तै भिडियोको नोटिफिकेसन प्राप्त भइरहनेछ र तपाईँले भिडियो मिस गर्नुहुने छैन। आजको पहिलो प्रश्न रहेको छ, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डहरूसँग तुलना गरी निर्धारण गरिने वैधतालाई कुन वैधता भनिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता र समवर्ती वैधता। यसको सही उत्तर रहेको छ आधार प्रासङ्गिक वैधता। अर्को प्रश्न रहेको छ, नागरिक बडापत्रको मूल उद्देश्य कुन देहायका मध्ये कुन हो? नागरिक बडापत्रको मूल उद्देश्य देहायका मध्ये कुन हो? अप्सन क रहेको छ सेवाग्राहीलाई सेवा सम्बन्धी सूचना दिनु, अप्सन ख रहेको छ मितव्ययी प्रशासन शैली अपनाउनु, अप्सन ग रहेको छ प्रशासनिक कार्यमा विकेन्द्रीकरण अपनाउनु र अप्सन घ रहेको छ कार्य सम्पादनको लेखाजोखा गर्नु। यसको सही उत्तर हो सेवाग्राहीलाई सेवा सम्बन्धी सूचना दिनु। अर्को प्रश्न रहेको छ, लचिलो समय तालिका आधारित हुने शैक्षिक सङ्गठन कक्षा शिक्षण हो भने परिस्थिति अनुकूल बदलिँदो शैक्षिक सङ्गठन कुन हो? अप्सन क रहेको छ कक्षा शिक्षण, अप्सन ख रहेको छ बहुकक्षा शिक्षण, अप्सन ग रहेको छ विषय शिक्षण र अप्सन घ रहेको छ मिश्रित शिक्षण। यसको सही उत्तर तपाईँले पनि गेस गरिसक्नु भएको होला। यसको सही उत्तर हो मिश्रित शिक्षण। अर्को प्रश्न रहेको छ, व्यवहार कुशल सिपका मुख्य क्षेत्र र सहायक क्षेत्र कतिवटा छन्? अप्सन क रहेको छ 5 र 29, अप्सन ख रहेको छ 7 र 31, अप्सन ग रहेको छ 4 र 24 र अप्सन घ रहेको छ 12 र 36। यसको सही उत्तर हो व्यवहार कुशल सिपका मुख्य क्षेत्र 5वटा र सहायक क्षेत्र चाहिँ 29वटा रहेका छन्। अर्को रहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भएमा कतिजना महिला शिक्षक अनिवार्य रहने व्यवस्था भएको छ? प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षक अनिवार्य रहने व्यवस्था छ? अप्सन क रहेको छ 1 जना, ख रहेको छ 2 जना, ग रहेको छ 3 जना र अप्सन घ रहेको छ 4 जना। यसको सही उत्तर हो 3 जना महिला शिक्षक अनिवार्य रहने व्यवस्था गरिएको छ। अर्को प्रश्न छ, विद्यालय नजिकैको जङ्गलमा आगलागी पश्चात गाउँ बस्तीमा समेत आगलागीको सम्भावना बढ्दै गएको विपदको अवस्थामा शिक्षकको कुन रोल महत्त्वपूर्ण एवं फलदायी हुन सक्दछ? यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। अप्सन क रहेको छ उद्धारकर्ता, अप्सन ख रहेको छ स्रोत र साधनको परिचालक, अप्सन ग रहेको छ समन्वयकर्ता र अप्सन घ रहेको छ सहजकर्ता। यसको सही उत्तर हो अप्सन खमा रहेको स्रोत र साधनको परिचालक हो। अर्को प्रश्न छ, यो पनि अत्यन्त महत्त्वपूर्ण प्रश्न हो। विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS software केमा आधारित छ? अप्सन क रहेको छ MS Excel, option ख रहेको छ MS Word, option ग रहेको छ MS Access र अप्सन घ रहेको छ गुगल फर्म। यसको सही उत्तर तपाईँले पनि गेस गरिसक्नु भएको होला। विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको IEMIS software चाहिँ MS Excel बेसमा चाहिँ आधारित छ। अर्को प्रश्न रहेको छ, विद्यार्थीको नेतृत्व सिपको विकास र सहकार्यको भावना विकास गराउन दिएका मध्ये कुन शिक्षण विधि उपयुक्त मानिन्छ? अप्सन क रहेको छ निगमन विधि, अप्सन ख रहेको छ आगमन विधि, अप्सन ग रहेको छ प्रयोगात्मक विधि र अप्सन घ रहेको छ परियोजना विधि। विद्यार्थीको नेतृत्व सिपको विकास र सहकार्यको भावनाको विकास गराउनका लागि चाहिँ परियोजना विधि उपयुक्त मानिन्छ। त्यसैले यसको सही उत्तर हो अप्सन घ। अर्को प्रश्न रहेको छ, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य कार्य कसको हो? अप्सन क रहेको छ प्रधानाध्यापक, अप्सन ख रहेको छ विषय शिक्षक, अप्सन ग रहेको छ विद्यालय व्यवस्थापन समिति र अप्सन घ रहेको छ शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर हो विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्ने मुख्य कार्य भनेको चाहिँ विद्यालय व्यवस्थापन समितिको हो।
अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क रहेको छ सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापन, अप्सन ख रहेको छ बालबालिका सम्बन्धी ज्ञान, अप्सन ग रहेको छ निरन्तर सिकाइ र पेसागत विकास, अप्सन घ रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर हो अप्सन कमा रहेको सिकाइ वातावरण तथा कक्षाकोठा व्यवस्थापनसँग सम्बन्धित यो सक्षमता रहेको छ। अर्को प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम आएको कम्प्युटरको नाम के हो? अप्सन क रहेको छ आइबिएम 1401, अप्सन ख रहेको छ आइबिएम 9500, अप्सन ग रहेको छ आइबिएम 7300, अप्सन घ रहेको छ आइबिएम 5200। यसको सही उत्तर हो नेपालमा सर्वप्रथम ल्याएको या प्रयोगमा ल्याइएको कम्प्युटरको नाम हो आइबिएम 1401। अर्को प्रश्न रहेको छ, शिक्षकले सुत्केरी बिदा कति दिन पाउने व्यवस्था छ? अप्सन क रहेको छ सुत्केरी अघि र पछि गरेर 45 दिन, अप्सन ख रहेको छ सुत्केरी अघि र पछि गरेर 15 दिन, अप्सन ग रहेको छ सुत्केरी अघि र पछि गरेर 60 दिन र अप्सन घ रहेको छ सुत्केरी अघि र पछि गरेर 95 दिन। यसको सही उत्तर हो अप्सन डीमा रहेको या घमा रहेको सुत्केरी अघि वा पछि गरेर 98 दिन सुत्केरी बिदा पाउने व्यवस्था रहेको छ। अर्को प्रश्न छ, पाठ्यक्रम विकासमा गतिशील नमुना भन्नाले कसको नमुनालाई चिनिन्छ? अप्सन क रहेको छ व्हिलर नमुना, अप्सन ख रहेको छ निकोल्स नमुना, अप्सन ग रहेको छ टाइलर नमुना र अप्सन घ रहेको छ डेक्लर वाल्टर नमुना। यसको सही उत्तर हो अप्सन गमा रहेको टाइलर नमुना। तपाईलाई यो भिडियो कस्तो लाग्दैछ? भिडियो मन पर्यो भने एउटा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अर्को प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार स्थायी सेवा अवधि 5 वर्ष नपुगी लिन नपाइने बिदा तलका मध्ये कुन हो? अप्सन क रहेको छ भइपरि आउने बिदा, अप्सन ख रहेको छ सुत्केरी बिदा, अप्सन ग रहेको छ बिरामी बिदा र अप्सन घ रहेको छ अध्ययन बिदा। यसको सही उत्तर हो शिक्षा नियमावली 2059 अनुसार स्थायी सेवा अवधि 5 वर्ष नपुगेर चाहिँ लिन नपाइने बिदा भनेको अध्ययन बिदा हो। त्यसैले यसको सही उत्तर हो अप्सन घमा रहेको अध्ययन बिदा। हो, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कस्तो दस्तावेज हो? अप्सन क रहेको छ गतिशील, अप्सन ख रहेको छ सैद्धान्तिक, अप्सन ग रहेको छ व्यापक र अप्सन घ रहेको छ निरपेक्ष। यसको सही उत्तर हो अप्सन कमा रहेको गतिशील। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 गतिशील दस्तावेज हो। अर्को प्रश्न छ, व्यवहार कुशल सिपका मुख्य क्षेत्र र सहायक क्षेत्र कतिवटा छन्? अप्सन क रहेको छ 5 र 29, अप्सन ख रहेको छ 7 र 31, अप्सन ग रहेको छ 4 र 24, अप्सन घ रहेको छ 12 र 36। यसको सही उत्तर हो व्यवहार कुशल सिपका मुख्य क्षेत्र 5वटा रहेका छन् भने सहायक क्षेत्र चाहिँ यसका 29वटा रहेका छन्। अर्को प्रश्न छ, नेपालको संविधान अनुसार राष्ट्रभाषा हुन् कुन हुन्? अप्सन क रहेको छ भाषा आयोगले तोकेका सबै, अप्सन ख रहेको छ संविधानमा उल्लेखित सबै, अप्सन ग रहेको छ नेपालमा बोल्ने सबै मातृभाषा र अप्सन घ रहेको छ नेपाली भाषा। यसको सही उत्तर हो नेपालको संविधान अनुसार नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। त्यसैले यसको सही एन्सर हो अप्सन गमा रहेको नेपालमा बोलिने सबै मातृभाषाहरू। अर्को प्रश्न रहेको छ, दैनिक जीवनमा आइपर्ने समस्या र चुनौतीहरू सामना गर्ने सिप कुन सिप हो? अप्सन क रहेको छ सामान्य व्यावसायिक, अप्सन ख रहेको छ व्यावसायिक, अप्सन ग रहेको छ व्यावहारिक र अप्सन घ रहेको छ जीवन उपयोगी। यसको सही उत्तर हो दैनिक जीवनमा आइपर्ने समस्याहरू र चुनौतीहरू सामना गर्ने सिप चाहिँ जीवन उपयोगी सिप हो। त्यसैले यसको सही उत्तर हो अप्सन घमा रहेको जीवन उपयोगी। अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क रहेको छ सिकाइ वातावरण र कक्षाकोठा व्यवस्थापन, अप्सन ख रहेको छ बालबालिका सम्बन्धी ज्ञान, अप्सन ग रहेको छ निरन्तर सिकाइ र पेसागत विकास र अप्सन घ रहेको छ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर हो अप्सन कमा रहेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन यसको सही उत्तर हो है त। अर्को प्रश्न रहेको छ, शिक्षकहरूको सम्पत्ति विवरणको अभिलेख राख्ने कार्य कसको हो? शिक्षकहरूको सम्पत्ति विवरणको अभिलेख राख्ने कार्य कसको हो? अप्सन क रहेको छ स्थानीय तह, अप्सन ख रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन ग रहेको छ शिक्षक सेवा आयोग र अप्सन घ रहेको छ शिक्षा विकास निर्देशनालय। यसको सही उत्तर हो शिक्षकहरूको सम्पत्तिको विवरणको अभिलेख राख्ने कार्य चाहिँ शिक्षा विकास तथा समन्वय एकाइको हो। त्यसैले यसको सही उत्तर हो अप्सन खमा रहेको शिक्षा विकास तथा समन्वय एकाइ। अर्को प्रश्न रहेको छ, नेपालमा 2007 सालमा साक्षरता कति प्रतिशत रहेको थियो? अप्सन क रहेको छ 1.5, अप्सन ख रहेको छ 2, अप्सन ग रहेको छ 3% र अप्सन घ रहेको छ 3.5%। यसको सही उत्तर हो नेपालमा 2007 सालमा साक्षरता 2% रहेको थियो या 2% रहेको थियो। यसको अप्सन खमा रहेको 2% यसको सही एन्सर हो। अर्को प्रश्न रहेको छ, यो प्रश्न पनि अत्यन्तै महत्त्वपूर्ण हो। एउटै प्रकारको अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएको विद्यालय डडट हुन्। अप्सन क रहेको छ समावेशी विद्यालय, अप्सन ख रहेको छ एकीकृत विद्यालय, अप्सन ग रहेको छ स्रोत विद्यालय र अप्सन घ रहेको छ विशेष विद्यालय। यसको सही उत्तर हो एउटै प्रकारको अपाङ्गता भएका विद्यार्थी अध्ययन गराउन खोलिएको विद्यालय चाहिँ विशेष विद्यालय हो। त्यसैले यसको सही उत्तर हो अप्सन घमा रहेको विशेष विद्यालय। अर्को प्रश्न रहेको छ, विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन तलका मध्ये कुन उपाय बढी प्रभावकारी हुन्छ? अप्सन क रहेको छ सूचना आदान प्रदान, अप्सन ख रहेको छ नागरिक बडापत्रको प्रयोग, अप्सन ग रहेको छ शिक्षक अभिभावकको प्रत्यक्ष भेटघाट र अप्सन घ रहेको छ नियमित अन्तर्क्रिया। यसको सही उत्तर हो विद्यालय समुदायको सम्बन्धलाई प्रभावकारी बनाउन सबैभन्दा बढी प्रभावकारी उपाय भनेको नियमित अन्तर्क्रिया हो। त्यसैले यसको सही उत्तर हो अप्सन घमा रहेको नियमित अन्तर्क्रिया। अर्को प्रश्न रहेको छ, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 भन्दा माथि र 50 भन्दा तललाई उपलब्धि स्तरमा कसरी व्याख्या गरिएको छ? अप्सन क रहेको छ सर्वोत्तम, अप्सन ख रहेको छ आधारभूत, अप्सन ग रहेको छ अवर्गीकृत र अप्सन घ रहेको छ ग्राह्य। यसको सही उत्तर हो लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 40 भन्दा माथि र 50 भन्दा तल छ भने यसलाई ग्राह्य भनेर व्याख्या गरिएको छ। अर्को प्रश्न रहेको छ, शिक्षक दरबन्दी कम भएको विद्यालयमा कुन शैक्षिक सङ्गठन बढी उपयोगी हुन्छ? अप्सन क रहेको छ वर्ग शिक्षण, अप्सन ख रहेको छ बहुकक्षा शिक्षण, अप्सन ग रहेको छ मिश्रित शिक्षण र अप्सन घ रहेको छ विषय शिक्षण। यसको सही उत्तर हो शिक्षक दरबन्दी कम भएको विद्यालयमा बहुकक्षा शिक्षण शैक्षणिक सङ्गठन बढी उपयोगी मानिन्छ। अर्को प्रश्न रहेको छ, कुनै एक परिस्थितिबाट सिकेको सिकाइले अर्को कुनै एक ठाउँमा बाधा सिर्जना गर्ने खालको स्थानान्तरणलाई के भनिन्छ? अप्सन क रहेको छ सकारात्मक स्थानान्तरण, अप्सन ख रहेको छ शून्य स्थानान्तरण, अप्सन ग रहेको छ नकारात्मक स्थानान्तरण र अप्सन घ रहेको छ विस्मरण। यसको सही उत्तर हो एउटा परिस्थितिमा सिकेको सिकाइले अर्को ठाउँमा चाहिँ बाधा पुर्याउँछ भने त्यस्तो स्थानान्तरणलाई चाहिँ नकारात्मक स्थानान्तरण भनिन्छ। अर्को प्रश्न रहेको छ, प्रश्न निर्माण गर्न सजिलो तर परीक्षण गर्न कठिन विशेषता भएको निम्नमध्ये कुन प्रश्नलाई मानिन्छ? अप्सन क रहेको छ वस्तुगत प्रश्न, अप्सन ख रहेको छ विषयगत प्रश्न, अप्सन ग रहेको छ माथिका दुवै, अप्सन घ रहेको छ माथिका सबै गलत। यसको सही उत्तर हो प्रश्नपत्र निर्माण गर्न सजिलो तर परीक्षण गर्न कठिन प्रश्न चाहिँ विषयगत प्रश्न हो। त्यसैले यसको सही उत्तर हो अप्सन खमा रहेको विषयगत प्रश्न। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक गर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानलको तल रहेको रातो अक्षरले लेखिएको सब्स्क्राइब बटनमा क्लिक गरी नजिकै रहेको बेल आइकनमा समेत प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा यस्तै यस्तै तपाईलाई जानकारीमूलक भिडियोको नोटिफिकेसन प्राप्त भइरहनेछ र तपाईले भिडियो मिस गर्नुहुने छैन भन्दै आजका लागि तपाईहरू माझबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।